पर्छ, परमेश्वरको वचनलाई निहालेर हेर्नुपर्छ। जब जब हामी धर्मशास्त्र बाइबल पढ्छौँ अनि हामी माथि धेरै समस्या, टेन्सन, फिकर, चिन्ताले सताउँदछ। हामी गाउँघरतिर हेऱ्यौँ भने कहिलेकाहीँ हेरौँ हाम्रो दिदीबहिनीहरूलाई मायाप्रीतिमा फस्छन्, जालमा फस्छन्, अनि विवाह पनि हुन्छ, अथवा कतिले विवाह पनि गर्दैनन्, त्यति नै प्रेग्नेन्ट गरेर छोडिदिन्छन्, अथवा कतिले बिहा गरेर त्यतिकै छोडिदिन्छन्। अनि गाउँको आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले भन्छन्, अब यसको बाउ को हो, अनि यसको बाउले पनि छोडिदियो, यसलाई हटाइदियो। सोच्नुहोस्, एकछिन मनन गर्नुहोस्, त्यो पीडा त्यो दिदी, त्यो बहिनीहरूलाई, त्यो हुनेवाला आमा दिदीबहिनीहरूलाई कति गाह्रो हुन्छ। उसले हेर्छिन्, मलाई यो बाबुले मेरो गर्भमा भएको बच्चा म फ्याँक्न चाहदिनँ, म यसलाई जन्म दिन्छु, यसको बाउ नभए पनि म जन्म दिन्छु, म यसलाई छोड्न चाहदिनँ। रुन्छिन्, पीडामा हुन्छिन्, दुःखमा हुन्छिन्, कष्टमा हुन्छिन्। उसलाई गाउँ पनि निकालिन्छ कति ठाउँमा, तर उनले साहस गर्छिन्। हालेलुया। के गर्छिन्? साहस गर्छिन् अनि तिनले जन्म दिन्छिन् त्यो बच्चालाई। सोच्नुहोस् एकछिन, मनन गर्नुहोस्, त्यो वेदनाहरू, त्यो कष्टहरू, त्यो समस्याहरू हामी हाम्रो जीवनमा यस्ता खालका समस्याहरू उदाहरणको लागि मैले तपाईँहरूलाई बताएको छु। आउँछ, समस्या आउँछ, त्यो न उसको त्यस पछाडि उनले जन्म दिन्छन् अनि उसको त्यतिखेर कति कुराहरू, कति अनावश्यक कुराहरू झेल्नुपर्छ। अनि त्यहाँनिर त्यो समस्याहरू उनले त्यो दिदी, त्यो बहिनी, त्यो हाम्रो छोरीचेलीहरूले त्यो समस्याहरू झेल्नु परेको छ। म परमेश्वरको दासदासीहरू तपाईँहरूलाई के भन्न चाहन्छु भने जीवनमा यस्तै खालको आउँछन्, साहस गर्नुहोस्, साहस गर्नुहोस्। जब उनले केही समय केही पछाडि त्यो बच्चालाई जन्म दिन्छन् अनि त्यस पछाडि अर्को कहानीहरू सुरु हुन्छ। अब यहाँ त्यही भएर वचनले पनि हाम्रो जीवनमा समस्याहरू हामीलाई आउँछ। हामीले केही काम गर्दाखेरि पाप त गरिरहेका छैनौँ, हामी लालचमा त फँसेका छैनौँ, हामी कसैको दिदीबहिनीमाथि हेरेर आँखा त गाडिरहेका छैनौँ, हामी कसैको दाजुभाइमाथि हेरेर आँखा त गाडिरहेका छैनौँ। तपाईँहरूलाई एउटा कहानी म भनिदिन चाहन्छु। एकजना श्रीमान र श्रीमती हुनुहुन्थ्यो। श्रीमान कमाउनमा।